आज फर्की हेर्दा म धेरै नै पछि परेछु।
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस फ्रेममा सम्प्रेषण गर्दछु। दर्शकवृन्द, सन्देश युथ फाउन्डेसनले केही अवेरनेस प्रोग्राम साथै केही साङ्गीतिक कोसेलीहरू लिएर तपाईँहरूमाझ उपस्थिति भएको छौँ। यस संस्थाले सामाजिक कामहरू गर्दै समाजमा उदाहरणीय हुँदै आइरहेको तपाईँहरूलाई म अवरोध गराउन चाहन्छु। सामाजिक परिवेशसँगै आजका युवा युवतीहरू सजिलै कुलतमा फस्ने गरेका छन्। यस कार्यक्रमलाई सञ्चालन गर्न अनुमति चाहन्छु। यहाँहरूको पल सुखमय रहोस्। हस्त, धन्यवाद।
डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनिन्छु, मलाई मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि जना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेर आए नि हुन्छ, घाम बनेर चाहे पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। Thank you.
आज फर्की हेर्दा म धेरै नै पछि परेछु। जीवनको मोडमा म अड्की बसेछु। शून्यतामा झै मलाई रमाउन देऊ न। तिमी हाँस तर मलाई नरुवाउन। मैले चाहेको दिन सक्छु भने, मैले मागेको दिन सक्छु भने, तिमी आऊ न, तिमी आऊ न, हामी सँगै बाँच्नु हामी सँगै सँगै बाँच्नु हामी सँगै। आज मेरो मिति गर्दै मलाई नै पर्खँदैछ। सम्झौता यो किन जब जित्नु नै यो त्याग नै छ। देखेको पाइन रे, देखेको मात्रै किन।
उपदेश दिँदै यस रिहाबमा आएको छौँ।
र हामीले यो सन्देश युथ फाउन्डेसन स्थापना भएको लगभग 13-14 वर्ष भयो यो संस्था। र यसको उद्देश्य नशारहित समाजको निर्माण गर्ने र नशाबाट मुक्त हुने चाहने सम्पूर्ण युवा युवतीहरूलाई यस संस्था मार्फत एउटा जीवन जिउन सकिन्छ भन्ने सन्देश दिँदै हामी हिँडिरहेछौँ। यही क्षेत्रमा एउटा समाजसेवा काम गर्ने, समाजसेवा गर्ने र जसको आर्थिक एकदम कमी कमजोरी भएको छ, एउटा स्ट्रिटमा पुगेको दुर्व्यसनीलाई हामीले उहाँलाई टिपेर ल्याएर सेन्टरमा राख्ने, एउटा नयाँ जीवन दिने काम पनि गरिरहेछौँ। र समाजमा सामाजिक काम जस्तै अस्ति ब्लड डोनेसन भयो, ब्लड डोनेसन गऱ्यौँ हामी यो संस्थाबाट, सरसफाइ कार्यक्रम भयो र विभिन्न वाडादेखि नगरसम्मको अभियान हामीले चलाइरहेछौँ। र यसको उद्देश्य यही हो र मुख्य उद्देश्य चाहिँ नशारहित जीवन बिताउने नै हो। र यति भन्दै म मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
यस संस्थाका निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो। यो कार्यकालभन्दा अघिल्लो कार्यकालको उहाँ हुनुहुन्थ्यो र यस संस्थाको फाउन्डर म हुँ है, म यो फाउन्ड गर्दाको अध्यक्ष है। र अब हामीले स्पेसली यो विषयको प्रकाश पारिसक्नुभयो हाम्रो अध्यक्षज्यूले।
ओ हिउँदो बर्खालेको बेसी भेरुकोट चर्ने रनभन। ओ कोसित गए आज किन मसित छैन मेरो मन। ओ बरालिने मन डुली हिँड्ने मन बिरानो लाग्यो मनै छोडे र मनै छोडेर। ओ सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। ओ किनेर जान्छ तुम्नुमाको डोरी मायाको डोरी किन्दैन। ओ बरालिने मन डुली हिँड्ने मन बिरानो लाग्यो मनै छोडे र मनै छोडेर। आमा साइली म त यो वनको पिरले घाम खाई यसै खोला किनारैमा। राम साइली म त यो वनको पिरले घाम खाई यसै खोला किनारैमा। उकाली चढौँला ओह्राली झरौँला सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला। तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र मैले तिमी मात्र भेटे हो। उकाली चढौँला ओह्राली झरौँला सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला।
रमाइलो हुन्छ भेटघाट हुँदामा। हो कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। आगोको झलक नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। Na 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 na. म संसार जित्ने गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी मेरो ताल मिलाइदेऊ। यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहो। तिम्रो र मेरो कहानी जिन्दगीमा। आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै, मुठी फेर ल्याइदिउँला तिमी भने। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने। लिन अब केही छैन, मात्र एउटै बहाना, दिन मात्र खोजिरहेछु, यही नै मेरो चाहना तिमी भने। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने। मस्की मस्की हिँडेर जानेले, मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई घायल बनाकी छे। मस्की मस्की हिँडेर जानेले, मुसु हाँसेर हिँड्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे। कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छन् मलाई। कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छन् मलाई। बुहारीको घरमा खाँचो छ, धर्म यो कुरा साँचो छ। बुहारीको घरमा खाँचो छ, धर्म यो कुरा साँचो छ। मलाई नलाई भएको छैन, मलाई नलाई भएको छैन। टाढी वनमा तिम्रो आँखाले झिम्काउँदा लट्ठै परेछु घायल बनाकी छे, मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई पागल बनाकी छे। कतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छन्। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नानीहरूको मैदानबाट कि दिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। नानीहरूको मैदानबाट बाँकिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै चिसो। Thank you.
धन्यवाद।
युथ फाउन्डेसन होइन, शिव शताक्षी 8 नम्बर झिलझिलेबाट हुनुहुन्छ है। सबै फेलो मेम्बरहरू, म पनि शिव शताक्षीकै होम ग्रुप हाम्रो सन्देश डे केयरकै म पनि मेम्बर हो होइन। र मलाई जे भए नि हाम्रो उद्देश्य ठिक लाग्छ, नसारहित जीवन जिउनको लागि गरिने कुराहरू जुन अहिले गर्दै गरेको देउसी भैलो कार्यक्रम है, 2069 साल दीपावलीलाई लिएर चाहिँ सबैजना आइदिनु भएको छ।
त्यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। मेरो संस्था शान्त जीवन प्रतिष्ठानलाई चुज गरिदिनु भयो होइन। मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ म एकदम अगाडि नै छु जस्तो लाग्छ, किनभने मलाई रमाइलो पनि ठिक लाग्छ, सबै कुरा बराबर गर्छु म होइन। एउटा जर्नीमा छु, जुन जर्नीमा चाहिँ मैले सिकेका कुराहरू चाहिँ सबै ब्यालेन्समा छ होइन। कति बेला कहाँ हिँड्नुपर्छ, कति बेला के गर्नुपर्छ होइन। मैले पनि सबैलाई त्यही अनुसारको साथ दिइरहेको छु जस्तो लाग्छ होइन, सबैलाई सपोर्ट गरिरहेको छु जस्तो लाग्छ। संस्थाको संस्थापक चाहे जोसुकै होस्, तर हामी इनहाउसलाई चाहिँ इन्टरटेन गर्न आएको। म पनि चाहिँ कस्तो भन्छु भने बाहिरको जे जस्तो होस्, इनहाउसको लागि यत्रो भनेर आइदिनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद छ होइन। म पनि इम्पोर्टेन्ट ठान्छु इनहाउस बसेको, मलाई नि फिल छ। म पनि पहिला त्यसरी नै एउटा उपचारमा बस्दै गरेको क्रममा बाहिरको फेलो आएर एउटा चुरोट दिँदाखेरि नै एउटा अर्कै खालको एउटा भाइब्स आउँथ्यो होइन। तर म बुझ्दिनँ थिएँ, तर पछि अहिले आएर चाहिँ के भन्छु भने एकदम राम्रो सेफ जोनमा हुनुहुन्छ सबैजना, सोच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन, आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँनिर त्यति क्षमता छ, त्यति पावर छ यो ठाउँमा। अनि म इन हाउसलाई किन प्रायोरिटी दिन्छु भन्दाखेरि चाहिँ हामी क्रममा छौँ होइन। त्यो क्रम जुन क्रम चाहिँ नसारहित बस्नको लागि गरिने क्रममा छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ है सबैजनालाई शान्त तरिकाले सबैजना एकदम पोजिटिभ हुनुहुन्छ। गेमहरू खेल्दा सबै कुराहरू गर्दा सबैजनाले धेरै मजाले रेस्पोन्स गरिराख्नु भएको छ, राम्रोसँगले मनाइदिइराख्नु भएको छ, छलकपट छैन, केही छैन, मजा लागिरहेको छ। म एकदम पोजिटिभ छु, मलाई एकदम त्यो एक प्रकारको सपोर्ट छु है। सँगै सबैजनालाई सन्देश युथ फाउन्डेसनको सबै मेम्बरहरू है, सबै मेम्बर, म पनि मेम्बरै हो।
आफ्नो संस्थाको बारे,
ठिकै छ। म चाहिँ यस संस्था शान्त जीवन प्रतिष्ठान नेपालको अध्यक्ष, कार्य संयोजक पनि हो है, कार्यक्रम संयोजक हो।
संस्थाको नाम सहित।
म मेन चाहिँ अध्यक्ष भन्दा पनि कार्यक्रम संयोजक भनेर चिनिन चाहन्छु, किनभने म यस ठाउँमा सर्भिस गर्दैछु होइन। अनि यो संस्थाको चाहिँ उद्देश्य के छ भन्दाखेरि हाम्रो नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ लागु औषध दुर्व्यसनी अत्याधिक बढेको क्रम कार्यले कुराले गर्दाखेरि चाहिँ यो संस्था निर्माण गरिएको हो। त्यसलाई नियन्त्रण या त हामीले निराकरण त गर्न सकिँदैन, हामीले निवारण गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो संस्थाद्वारा चाहिँ उपचार लागु औषध दुर्व्यसनी चाहिँ एउटा रोग हो, यसलाई उपचार गरेको खण्डमा नसा मुक्त हुन सकिन्छ भनेर चाहिँ हामीले एउटा अभियान लिएर एउटा उद्देश्य लिएर काम गरिरहेको हो है। यो संस्था 2077 साल 6 महिना 4 गते स्थापना भएको थियो र आजसम्म लगभग टोटल गर्दा 600 जनालाई उपचार दिइसकिसक्यो है यस संस्थाले। र अहिले पनि उपचारमा लगभग 30-32 जना सँगै फलोअप गर्दा हुँदा 42 जना जस्तो छौँ होला हामी होइन, उपचारमै हुनुहुन्छ। र आउने क्रम पनि छ र जाने क्रम पनि छ। सबैजनालाई एउटै मात्र के भन्दाखेरि हामीले नसालाई चाहिँ त्याग्नुपर्छ भनेर हामीले संस्थाको एउटा उद्देश्य लिएर काम गरिरहेको छौँ। त्यसमा मेरो जति पनि कार्य समिति या त जति पनि यहाँ सहकार्य गरेर कार्य गर्दै हुनुहुन्छ, हाम्रो कार्य समितिका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीले सबैजना मिलेर एउटा उद्देश्य लिएर काम गर्दैछौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी। खोलो खोलो पल्लो खोलो, खोलो खोलो पल्लो खोलो, कमिलाको गोलो बनेर रानाछु, कमिलाको गोलो बनेर।